यसलाई अगाडि बढाउने हामी सबै लागेकै छौँ। तपाईँहरूको मेहनत, प्रयत्न र दबाब नभएको भएदेखि यो ठाउँमा आइपुग्दैन थियौँ। खास गरी अब अहिले गत वर्ष उपत्यका बाहिर पहिलो पटक औषधि उत्पादन गर्ने केन्द्र उपत्यका बाहिर पहिलो पटक चितवनमा भयो, चितवनको पनि बगुलरमा भयो र यो हाम्रो लागि गर्वको कुरा हो। दोस्रो कुरा, अहिले चाहिँ मलाई फेरि यहाँबाट विजय बनाउनु भएको छ तपाईँको मतबाट। तपाईँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु। र यो मतको सदुपयोग हुन्छ, दुरुपयोग हुँदैन र मबाट घात गर्ने काम हुँदैन, यो बिचमा तपाईँहरू चाहिँ राख्न चाहन्छु। र यो अस्पतालका बारेमा धेरै साथीहरूबाट यहाँ योसँग संलग्न सबैबाट धेरै सुझाव पनि आएका छन्। मन्त्री परिषदको यो अन्तिम बैठक त फेरि चल्छ, अझै एक महिना यो सरकार नै रहन्छ। अब भोलि पर्सितिर हामी जान्छौँ, जुट्छौँ। र मैले अस्ति छलफल चलाएको छु र सम्भव भएसम्म यही अवधिमै नभएदेखि अब आउने अवधिमा यो अस्पताललाई 50 शय्याको अस्पतालको रूपमा चाहिँ विस्तार गर्ने भन्ने हिसाबले मैले प्रस्तावलाई अगाडि बढाएको छु। त्यसैले 50 शय्याको आयुर्वेदिक अस्पताल यो भयो भनेदेखि हाम्रो लागि अरू धेरै खुसीको कुरा हुन्छ र त्यो निर्णय हुन्छ नै। दोस्रो कुरा, यसपटकदेखि चिकित्सा सेवा पनि, ओपिडी सेवा पनि सुरु गर्ने भनेर सुरुवात भएको छ र हामीलाई केही ठाउँको अभाव छ, ठाउँको समस्याहरू छन्। त्यो ठाउँलाई पनि यहाँको खास गरी नगरपालिका, स्कुल व्यवस्थापन समिति, यहाँको व्यवस्थापन समिति र यो भेगका, यो क्षेत्रका अगुवा सबैजना अगुवाहरू मिलेर यसलाई उचित व्यवस्थापन गर्ने, निकास दिने कुरामा पनि लागिरहनु भएको छ। म पनि त्यसमा लाग्छु र यसलाई जति विस्तार गर्दै गयो यसको ठाउँ अपुग हुँदै जान्छ। त्यसो भएको हुनाले यसलाई भोलिका दिनमा, भोलि केही वर्षपछि यसलाई अफिसको रूपमा व्यवस्थापन गर्ने, कार्यालयको रूपमा, र अस्पताल चाहिँ अर्को ठाउँमा बनाउने नजिकैको, त्यसको लागि नगरपालिकाले बढ्ता ध्यान दिनुपर्छ। जग्गाको उपलब्ध गराउने कुरामा म पनि लाग्छु, तपाईँहरू पनि लागिहाल्नुहुन्छ। त्यसो भएको हुनाले त्यसो भयो भने अहिले डाक्टर साहबले भने जस्तै मैले पहिलोपटक यहाँ आउँदाखेरि औषधि उपचार गर्न, आयुर्वेदिक उपचारका लागि चाहिँ रत्ननगर जाउँ भन्ने एउटा चाहिँ नारा हामीले दिनुपर्छ र त्यसको लागि अहिलेदेखि नै काम गर्नु अगाडि सार्दै जानुपर्छ भनेर त्यति बेला मैले बोलेको पनि थिएँ। त्यस बिचमा अहिले धेरै कामहरू भएका छन् र यो सबैभन्दा ठुलो खुसीको कुरो भनेको औषधि उत्पादन गर्ने केन्द्र यहाँ आउनु नै त्यो सबभन्दा ठुलो कुरा हो। त्यसमा चाहिँ बजेट विनियोजन भएको छ, कर्मचारी विन्यास भएको छ, यो हाम्रो लागि अत्यन्तै गौरवको कुरा हो। यो क्षेत्रको विकासको लागि पनि धेरै नै यसले राम्रो गर्छ। खास गरी यो यस घर वरिपरि यहाँ थुप्रै कर्मचारी साथीहरू यतापट्टि अहिले 18 जना कतिजना हुनुहुन्छ, उतापट्टि 16 जनाको दरबन्दी छ, 10 जना हुनुहुन्छ। हामीले भोलिका दिनमा धेरै जग्गा हुँदाखेरि निवास बनाउने कुरा पनि त्यसमा पनि ध्यान जाला, जान्छ नै। तर यस क्षेत्रका वरिपरिका घरहरूमा चाहिँ केही न केही व्यवस्थापन भएको छ नि त, घर बस्नुभएको छ, बहालमा बस्नुभएको छ कर्मचारी साथीहरू, अनि त्यो घरका मान्छेलाई केही राहत भएको छ। यो पनि हाम्रो लागि चाहिँ नि खुसीको कुरा हो नि। त्यसो भएको हुनाले यो कुरालाई चाहिँ नि हामीले ध्यान दिनुपर्छ। र खास गरी मैले डाक्टर साहबसँग पनि भनेको छु, अध्यक्षजीसँग कुराकानी गरेको छु, उहाँहरूले पनि कागजपत्र तयार गर्नुभएको छ, मैले प्रस्ताव लगिसकेको छ। अब यसलाई चाहिँ छिटोभन्दा छिटो निर्णय गराएर त्यो जानकारी त्यसको चाहिँ नि यस्तो भयो भन्ने कुराको सन्देश हामीले छिट्टै पाउनेछौँ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा मैले राख्न चाहन्छु। र आज तपाईँहरूले जुन खालको कार्यक्रम राख्नुभएको छ, तपाईँहरू सबैलाई चाहिँ म प्रति मेरो तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु। र यो जुन खालको सद्भाव देखाउनु भएको छ मत खसालेर यो मतलाई बेठिक मान्छेलाई चाहिँ मत दिएन, ठिकै मान्छेलाई मत दिएछ भन्ने कुरा 5 वर्षपछि मैले अवधि सकेर निक्लँदाखेरि चाहिँ यति छाप चाहिँ बनाउँछु मैले। यो कुरा चाहिँ तपाईँहरूको अगाडि म कबुल गर्न चाहन्छु। र म अहिले जसरी चाहिँ कृष्ण खनाल भनेर तपाईँहरूले चिन्नुहुन्छ, उसले 5 वर्षपछि निक्लँदाखेरि पनि कृष्ण खनालकै रूपमा म निक्लन्छु। पदसँग त मेरो सम्बन्ध कोही कसैसँग हुँदैन, भावनाको सम्बन्ध हुन्छ। तपाईँहरूसँग पनि भावनाको सम्बन्ध राख्न चाहन्छु। पद अस्थायी कुरा हो, पद आउँछ जान्छ, सधैँ बसिरहँदैन। पद पाएर त्यो अनुसारको जिम्मेवारी वहन भएन भनेदेखि पद छोडेर जान्छ।
होइन, भूमिका र पहल कति रहिरह्यो भने फोहोरले खोज्दै आउँछ। त्यस कारणले यो पक्षलाई मैले अत्यन्त गम्भीरतापूर्वक लिएको छु र तपाईँहरू सबैलाई प्रति आभार व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।